आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि पत्रकार दिलभूषण पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई गुहारेका छन्। दुवै संस्थालाई पत्र लेख्दै उनले समाचार सामग्री प्रसारण गरेकै आधारमा सरकारले जबरजस्ती गर्न खोजेको बताएका छन्। त्यसलाई रोक्न आवश्यक कदम चाल्न संचार सम्बद्ध निकायलाई उनले अनुरोध पनि गरेका छन्। पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई जानकारी तथा सहयोगको अपेक्षासहित इमेलबाट पत्र पठाएका हुन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेको आधारमा प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको थियो। त्यसबारेमा सम्बन्धित निकायले आफूलाई खबर नगरेको पाठकले पत्रमा लेखेका छन्। प्रसारित सामग्रीमा असहमति, गुनासो वा फरक मत भएमा सबैभन्दा पहिला आफूसँग यसमा पनि चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने वैधानिक बाटो रहेको पाठकले पत्रमा लेखेका छन्। प्रेस काउन्सिलले अनुसन्धान तथा छानबिन गर्नुपर्ने कानूनी व्यवस्था रहँदा रहँदै विद्युतीय अपराध ऐन आकर्षित गर्न खोजिएको भन्दै पाठकले आपत्ति जनाएका छन्। फौजदारी कानून मार्फत कारवाही गर्न खोजियो भन्ने कुराले गम्भीर आशंका उब्जाएको छ। त्यसमाथि सम्बन्धित अधिकारीहरूले उजुरी र आरोपका बारेमा कुनै जानकारी नदिने, एकैचोटि बलपूर्वक पक्राउ गर्न खोजिनुले आशंकासँगै अनेकन प्रश्न उब्जाएको छ, पाठकले पठाएको पत्रमा लेखिएको छ। यता पाठकलाई पक्राउ गर्न प्रहरी परिचालन भएको छ। नक्साल भाटभटेनी स्थित अम्रपाली ब्याङ्क्वेट नजिकै उनको घरमा सादा पोसाकका प्रहरी खटिएका हुन्। उनीहरूलाई साइबर ब्युरोबाट परिचालन गरिएको हो। पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा जाहेरी दर्ता भएको हो। कांग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टफ टकमा टफ एक्सप्लेनर सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको थियो। होटल शंकर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएका थिए। यसैबीच सरकारको कदमको सत्तारूढ दलकै सांसदले विरोध गरेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले पाठकमाथि जारी भएको पक्राउ पूर्जी प्रेस स्वतन्त्रतामाथिको गम्भीर हमला भएको बताएका छन्। सांसद शर्माले असहमति या असन्तुष्टि भए त्यसको विधिसम्मत सुनवाई र निरूपण प्रेस काउन्सिल मार्फत हुने भए पनि सिधै अपराध ठहर गर्दै पक्राउ पूर्जी जारी हुनु प्रेस स्वतन्त्रतामाथिको गम्भीर हमला भएको बताए। उनले यो केवल एउटा व्यक्तिको मुद्दा मात्र नभएर अभिव्यक्ति स्वतन्त्रता, प्रेसको अधिकार र लोकतान्त्रिक मूल्यहरूमाथिको ठाडो हस्तक्षेप भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै सांसद शर्माले पत्रकार पाठकको पक्राउ पूर्जी तत्काल फिर्ता गरिनुपर्ने बताएका छन्। यो केवल एउटा व्यक्तिको मुद्दा मात्र होइन, यो अभिव्यक्ति स्वतन्त्रता, प्रेसको अधिकार र लोकतान्त्रिक मूल्यहरूमाथिको ठाडो हस्तक्षेप हो। पत्रकार दिलभूषण पाठकको पक्राउ पूर्जी तत्काल फिर्ता गरियोस्, उनले भनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पत्रकार दिलभूषण पाठक विरुद्ध जारी भएको पक्राउ पूर्जीको भर्त्सना गरेका छन्। श्रेष्ठले भनेका छन्, समाचार प्रसारण गरेको आधारमा प्रतिष्ठित पत्रकार दिलभूषण पाठकलाई पक्राउ पूर्जी जारी गर्नु हुँदैन। निरङ्कुश, असहिष्णु, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विरोधी निन्दनीय कार्य हो। यसको म तीव्र भर्त्सना गर्दछु। यो पक्राउ पूर्जी तत्काल खारिज गर्न माग गर्दछु। गलत सूचना दिने पत्रकारितालाई सच्याउनु पर्ने आवश्यकता भए पनि पक्राउ पूर्जी जारी गरिनु भने लोकतान्त्रिक नभएको भनाई श्रेष्ठको छ। संचार माध्यममा कतिपय बेला अत्यन्त निराधार, गलत र गैर जिम्मेवार समाचार पनि प्रसारण हुने गरेका छन् र त्यस्तो पत्रकारितालाई सच्याउनु जरुरी छ। त्यस्ता पत्रकारलाई जिम्मेवार बनाउनु पनि पर्छ, तर सम्बन्धित समाचार गलत हो र त्यसको प्रतिवाद गर्ने हो भने पनि खण्डन, अदालत वा प्रेस काउन्सिलको बाटो छाडेर पक्राउ पूर्जी जारी गर्ने बाटोलाई भने किमार्थ सही ठहर्याउन सकिँदैन। यस्ता कार्य बन्द गरियोस्, उनले फेसबुकमा लेखेका छन्। यस्तै प्रेस चौतारी नेपाल र प्रेस सेन्टरले समेत विज्ञप्ति जारी गर्दै पत्रकार पाठक विरुद्ध जारी गरिएको पक्राउ पूर्जीको विरोध गर्दै पक्राउ गर्ने तयारीबाट पछि हट्न आग्रह गरेका छन्। यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि पत्रकार पाठक विरुद्ध जारी भएको पक्राउ पूर्जीलाई सत्ताको आडमा गरिएको प्रहार भन्दै भर्त्सना गरेका छन्। उनले लेखेका छन्, पत्रकारिता लोकतन्त्रको चौथो स्तम्भ मानिन्छ। प्रसारित समाचार सामग्रीप्रति असन्तुष्टि भए प्रेस काउन्सिल मार्फत विधिसम्मत तवरले निरूपण हुनुपर्छ भन्ने स्पष्ट कानूनी व्यवस्था छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै फौजदारी प्रकृतिको प्रक्रिया अघि बढाउनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। संचारकर्मी र वाक स्वतन्त्रतामाथि सत्ताको आडमा गरिएको प्रहार स्वीकार हुँदैन। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी गर्नु वा जुनसुकै समाचार हटाउने आदेश दिनु प्रेस स्वतन्त्रतामा मर्म विपरीत काम मात्रै होइन, यो गैर कानूनी कदम हो। यसले प्रमाणित हुन्छ राज्य कानूनले होइन, केही मुठीभर तानाशाही प्रवृत्तिका व्यक्तिले चलाएको छ।